सम्पूर्ण सहभागी साथीहरूलाई मैले कुष्ठमा स्वागत गर्न चाहन्छु। मेहनत गर्दै गर्दाखेरि, दुःख गर्दै गर्दाखेरि हाम्रो मेहनतले सार्थकता पाओस्, तपाईहरुको तयारीलाई चाहिँ केही न केही भए पनि सहजीकरण होस् भन्ने नै हाम्रो उद्देश्य हुन्छ। त्यो कारणले गर्दा साथीहरूले के बुझ्नु पर्यो भने यसलाई चाहिँ जति सकिन्छ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ, कति पनि अल्छी नगरौँ, एकदमै अनुशासित तरिकाले यसलाई चाहिँ अरू साथीहरू माझ पनि पुर्याउनु पर्यो है। त्यो भनेको तपाईहरुको रेस्पोन्सिबिलिटी हो, त्यसरी चाहिँ बुझ्ने र आफ्नो रेस्पोन्सिबिलिटी अथवा चाहिँ आफ्नो दायित्व सम्झेर तपाईहरुले चाहिँ यसलाई धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउने है त। हेर्नुहोस् त, करिब करिब चाहिँ 10 बजेभन्दा पछाडिसम्म नै यो फिडब्याक सेसन जाने गर्दछ। रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईहरुको लागि हामीले यति धेरै गर्दै गर्दाखेरि तपाईहरुले पनि के बुझ्नु पर्यो भने हाम्रो मेहनत र हाम्रो हार्डवर्किङलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउने। 15-20 वटा 15-20 वटा। हेलो सर, म फर्स्टदेखि क्लास जोइन गर्न चाहन्छु, प्लिज कसरी जोइन गर्ने भन्नुभएको छ। सन्ध्याजी, म एकछिनमा क्लासको बारेमा जानकारी दिन्छु ल, अहिले यता ध्यान दिउँ। ल सबैजना साथीलाई स्वागत छ पुनः पनि, गुड इभिनिङ, नमस्ते साथीहरू। ल तपाईहरुलाई अरू कुराहरू थाहा छँदैछ, यसलाई चाहिँ सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन ल 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अब तपाईहरुकै लागि, तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, कति कति सेयर गर्नुभयो, कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले त्यो पनि च्याट गर्नु होला। तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो, किनकि तपाईहरुका लागि हामीले यति धेरै मेहनत गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो सेसन सञ्चालनको ऊर्जा हौसला भनेकै तपाईहरुको सहभागी हो। तपाईहरुको सहभागी देखेर, तपाईहरुको सेयर देखेर हामीलाई पनि यसलाई कन्टिन्यू गर्ने, यसलाई निरन्तर गर्ने चाहिँ ऊर्जा मिल्छ र तपाईहरुको पनि तयारीलाई यो फिडब्याक सेसनले केही न केही भए पनि सहजीकरण गरेको छ। र पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट आसपन सरको फिडब्याक चाहिँ तपाईहरु पनि दैनिक रूपमा देख्न चाहनुहुन्छ, आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ नबिर्सिनु होला। तपाईहरुले तपाईहरुको लागि सेयर गर्ने हो, अल्छी नगरौँ, केही पनि जाँदैन। त्यो कारणले गर्दा जति सकिन्छ व्यापक रूपमा सेयर गरौँ, आफू आबद्ध विभिन्न लोकसेवा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा चाहिँ सेयर गर्नु पर्यो। ल सबैजना साथीले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै जुन हाम्रो सेयरको टार्गेट 1000 सेयरको टार्गेट छ त्यो कम्प्लिट गरौँ। अनि म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्छु। अल्छी नगरौँ है साथीहरू, तपाईँहरूले सेयर गर्नै अल्छी गर्नुभयो भने हामीलाई चाहिँ यो फिडब्याक सेसन रेगुलर सञ्चालनको चाहिँ हौसला के त, ऊर्जा के त, होइन? त्यसरी पनि बुझ्नु पर्यो, आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी सम्झेर होइन तपाईँहरूले चाहिँ यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र कति कति सेयर गर्नु हो त्यो पनि साथीले कमेन्ट गरौँ, अल्छी नगरौँ है। ल साथीहरूले चाहिँ अल्छी नगरौँ, यसलाई चाहिँ सेयर गरौँ, व्यापक रूपमा पुर्याउँ, त्यो तपाईँहरूको के हो त रेस्पोन्सिबिलिटी पनि हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल ओके, तयारी कक्षाको लागि म एकछिनमा जानकारी दिन्छु, अथवा तयारी कक्षा लिने इच्छुक साथीहरूले चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ मेसेज गर्दा पनि हुन्छ है। हाम्रो फेसबुक पेजमा चाहिँ तपाईँहरूले के गर्दा हुन्छ त, मेसेज गर्दा पनि हुन्छ है त। ल नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूले अल्छी नगरौँ। जिनतजीले चाहिँ सर मैले 15वटा ग्रुपमा सेयर गरेँ भन्नुभयो, ल धन्यवाद। अरू साथीहरूले पनि गरौँ है। र साथीहरू चाहिँ जोडिने क्रममा हुनुहुन्छ। ल वीरगन्जमा कहिले आउँछ सर बुक भन्नुभयो। ल तपाईँहरूको चाहिँ आज 34वटा प्रश्नहरू चाहिँ हामीले छलफल गर्नेछौँ। त्यो कारणले गर्दाखेरि समय छैन हामीसँग, त्यो कारणले गर्दा मैले तपाईँहरूको धेरै टाइम वेस्ट गरिनँ र तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँदै गर्ने काम चाहिँ गर्नु पर्यो र चाहिँ सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ के गर्नु पर्यो त, पुर्याउनु पर्यो है। तपाईँहरू सेयर गर्न चाहिँ केही पनि जाँदैन, त्यो कारणले गर्दा सेयरिङ is caring भन्छ नि है, सेयर चाहिँ गरौँ, अल्छी नगरौँ है त। ल ओके, ढिला नगरिकन मैले तपाईँहरूलाई चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र 2 मिनटको टाइम दिएको छु र यो 2 मिनटको समय चाहिँ के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै अन्य सहभागी साथीहरूमाझ पुर्याउनका लागि है त। ल good evening everyone, good evening है। र अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ। स्क्रिन मार्फत तपाईँहरूले टाइमिङ देखिसक्नु भएको छ है। ल आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् साथीहरू, र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि भएको कारणले गर्दा अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट चाहिँ लाभ लिन पनि सकिन्छ है। त्यो कुरा तपाईँले त्यसरी बुझ्न पर्यो है त। ल सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा मैले स्वागत गर्दै है।
अब चाहिँ हामी अबको केही बेरमा सेसन सुरु गर्छौँ है त। ल र साथीहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त साथीहरू। ल ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। र सेयर गर्दै चाहिँ साथीहरूले के भन्नुभयो, आकाशजीले चाहिँ thank you sir, अबको लागि एउटा राम्रो प्लेटफर्म बनेको छ हजुरको लाइभ जे भए पनि भन्नुभएको छ। र धन्यवाद आकाशजी। अब धेरैजना साथीहरू त बुझिसक्नु भएको छ, यो फिडब्याक सेसनले चाहिँ धेरैजना साथीहरूलाई लाभ दिएको पनि छ। र मुख्य कुरा मैले तपाईँलाई साथीहरू अब सेयर गर्नुहोस्, यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा पुर्याउनुहोस्। किन भन्छु भने हाम्रो एउटा मात्रै उद्देश्य भनेको पनि त्यही हो, यो फिडब्याक सेसनले यसरी निःशुल्क रूपमा कतै तपाईँले पैसा तिरेर नपाउने कुरा यहाँ निःशुल्क रूपमा पाउनुहुन्छ। तपाईँले कतै चाहिँ कुनै संस्थामा है 15-20 वटैमा जिके भ्याइदिन्छन्, 15-20 वटा क्लासमा, त्यतिमा के जिके पढ्ने, त्योभन्दा धेरै कुरा त मैले तपाईँहरूलाई फिडब्याक सेसनमै पढाउँछु है। अब कतिपय कुराहरू हामीले लाइभ क्लासमा त झन् कति डिटेलमा हुन्छ, एउटै टपिक 15-20 दिन लगाएर पढाउँछु। र त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यसरी निःशुल्क रूपमा केही हुँदै गर्दा पनि हाम्रो एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको चाहिँ यो फिडब्याक सेसनले धेरैभन्दा धेरैजना साथीहरूमाझ पुगोस् भन्ने हुन्छ। त्यो कारणले गर्दा साथीहरूको लागि चाहिँ के बुझ्न पर्यो भने साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसनले चाहिँ लाभ दिएको छ र भोलिका दिनहरूमा पनि यसलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ भएको देख्न चाहनुहुन्छ भने त्यो सबै तपाईँहरूको सहभागी र तपाईँहरूको सेयरमा निर्भर छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल अगाडि बढौँ। ओके, आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको थियो, छिमेकी मुलुक चीन विश्वको कतिौँ ठुलो मुलुक हो भनेको थियो। अप्सन नम्बर ए तिनौँ, अप्सन नम्बर तेस्रो, अप्सन नम्बर बी चौथो, अप्सन नम्बर सी पाँचौँ र अप्सन नम्बर डी छैटौँ है। तिनौँ, चारौँ, पाँचौँ, छौँ भनेको छ, यो भनेको तेस्रो, चौथो, पाँचौँ र छैटौँ। छिमेकी मुलुक चीन विश्वको कतिौँ ठुलो मुलुक हो भनेको छ। र गत वर्ष बागमती पाँचौँलाई छिमेकी मुलुक भारत चाहिँ विश्वको कतिौँ ठुलो मुलुक हो भनेर सोधेको थियो। अब मैले तपाईँहरूलाई चाहिँ यसमा के भनेको छु त, रुख सचिन भाइ भनेर भनेको छु हो। रुख सचिन भाइ भनेर सम्झिने, के भनेर सम्झिने त, रुख सचिन भाइ भनेर सम्झिने। यो मैले तपाईँहरूलाई चाहिँ ठुला मुलुकहरूको क्रम अनुसार याद गर्ने बेला चाहिँ यो सम्झिनु होला भनेर भनेको छु। त्यो भनेको चाहिँ के हो त, अब रुख सचिन भाइ भनेको हेर्नुहोस् त, रुबाट रुस है, रुबाट रुस, अनि त्यसपछि क्यानाडा है, अनि संयुक्त राज्य अमेरिका, सबाट संयुक्त राज्य अमेरिका, अनि यसै गरेर चीनबाट चीन भइहाल्यो, अनि यसै गरेर बीबाट ब्राजिल भइहाल्यो है, ब्राजिल भइहाल्यो, एबाट अस्ट्रेलिया भइहाल्यो, अनि यसै गरेर आईबाट इन्डिया अथवा चाहिँ भारत भइहाल्यो है। यो भनेको चाहिँ विश्वका ठुला सातवटा देशहरूको चाहिँ क्रम अनुसार हो। सबैभन्दा ठुलो रुस, त्यसपछि क्यानाडा, त्यसपछि अमेरिका, त्यसपछि चीन, त्यसपछि ब्राजिल, त्यसपछि अस्ट्रेलिया र त्यसपछि चाहिँ भारत। अब तपाईँले के बुझ्नु पर्यो भने चीन भनेको चाहिँ कति ठुलो रहेछ त, फोर्थ ठुलो रहेछ चीन भनेको। र यसै गरेर चाहिँ भारत भनेको कति ठुलो रहेछ त, सेभेन्थ ठुलो रहेछ, यो कुरा बुझ्न पर्यो। र चाहिँ अब तपाईँलाई छिमेकी मुलुक चीन चाहिँ चौथो ठुलो र यसै गरेर छिमेकी मुलुक भारत चाहिँ सातौँ ठुलो मुलुक रहेछ। र तपाईँहरूलाई चाहिँ छिमेकी मुलुक चीन विश्वको कतिौँ ठुलो मुलुक हो भनेर सोधेको कारणले गर्दा रुस, क्यानाडा र अमेरिका पछिको ठुलो मुलुक भनेको चीन भएको कारणले गर्दा विश्वको छिमेकी मुलुक चीन भनेको कति ठुलो रहेछ, चौथो ठुलो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। र चौथो भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। र दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भनेको छ, नेपालको सबैभन्दा अग्लो स्थानको जिल्ला सदरमुकाम जिल्ला डोल्पा हो। बी सबैभन्दा अग्लो स्थानमा फल्ने धान जुम्लाको जुम्ली मार्सी हो, जो 2850 मिटरसम्म फल्छ भनेको छ। यहाँ तपाईँलाई दुईवटा कथनहरू दियो है। हेर्नुहोस् त, एउटा कथन भनेको चाहिँ सबैभन्दा अग्लो जिल्ला सदरमुकामको जिल्ला डोल्पा हो भनेको छ र अर्को तपाईँलाई अग्लो स्थानमा फल्ने चाहिँ धान जुम्लाको जुम्ली मार्सी हो, यो चाहिँ 2850 मिटर उचाइसम्म फल्छ भनेर दुईवटा कथन दिएको छ। अब यसमा तपाईले बुझ्नुपर्ने कुरा के छ भने हेर्नुहोस् त, अग्लो स्थानको जिल्ला सदरमुकाम भनेको चाहिँ के हो त? हुम्लाको सिमीकोट। यो चाहिँ हुम्लाको सिमीकोट भनेको नेपालको सबैभन्दा अग्लो सिमीकोट है। हुम्लाको सिमीकोट भनेको नेपालको सबैभन्दा अग्लो स्थानको जिल्ला सदरमुकाम हो र तपाईहरुलाई चाहिँ जिल्ला सदरमुकाम डोल्पा हो भन्यो, त्यो कारणले गर्दा गलत। त्यो चाहिँ जिल्ला के हो त? हुम्ला हो। हुम्लाको सिमीकोट भनेको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम नेपालको। र अर्को सबैभन्दा अग्लो स्थानमा फल्ने धान जुम्लाको जुम्ली मार्सी हो, जुन 2850 मिटरसम्म फल्छ भनेको छ। र सबैभन्दा अग्लो स्थानमा फल्ने चाहिँ धानको नाम के हो भनेर सोध्यो भने जुम्ली मार्सी भन्ने। र यो जुम्ली मार्सी कुन जिल्लामा पर्छ भनेर सोध्यो भने जुम्लामा फल्छ, जुम्लाको जुम्ली मार्सी हो। र यो जुम्ली मार्सी भनेको चाहिँ 2850 मिटरसम्म फल्छ, करिब करिब एप्रोक्सिमेटली 3000 मिटरसम्म फल्छ भनेर भनेको छ। र त्यो कारणले 2800 मिटर चाहिँ 850 मिटरसम्म फल्छ भनेको कारणले गर्दा यो चाहिँ ठिक छ है। बी स्टेटमेन्ट चाहिँ ठिक छ, तर ए स्टेटमेन्ट चाहिँ रङ छ। सो that be मात्र ठिक is the correct answer है। र बी मात्र ठिक भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number D is the correct answer. ल अर्को प्रश्न हेर्नुहोस्, सीमान्त हिमाली क्षेत्र कति मिटर उचाइसम्म फैलिएको छ? Option number A 5000 metre, option number B 6000 metre, option number C 7000 metre, option number D 8000 metre. सीमान्त हिमाली क्षेत्र कति मिटर उचाइसम्म फैलिएको छ? भौगोलिक विभाजनका आधारमा अथवा धरातली विभाजनका आधारमा जुन चाहिँ नेपाललाई हिमाल पहाड तराईमा विभाजन गरिएको छ र जस अन्तर्गत तपाईहरुले पढ्नुभयो होला नि, हिमाललाई चाहिँ तीनवटा भागमा विभाजन गरिएको छ। ल साथीहरू, हिमाललाई चाहिँ कति भागमा विभाजन गरिएको छ त? तीन। एउटा चाहिँ मुख्य हिमाल भन्छ, के भन्छ त? एउटा भनेको चाहिँ मुख्य हिमाल भन्छ, अर्को भनेको तपाईलाई भित्री हिमाल भन्छ है, मुख्य हिमाल, अनि यसै गरेर भित्री हिमाल, र अर्को भनेको चाहिँ के भन्छ त? सीमान्त हिमाल भन्छ। यसरी चाहिँ यो हिमाली क्षेत्रलाई अथवा हिमाली प्रदेशलाई चाहिँ हामीले तीन भागमा विभाजन गरेर हेर्छौँ। एउटा मुख्य हिमाली क्षेत्र, अर्को भित्री हिमाली क्षेत्र र अर्को सीमान्त हिमाली क्षेत्र। र तपाईहरुलाई के भनेको छ भने सीमान्त हिमाली क्षेत्र कति मिटर उचाइसम्म फैलिएको छ भन्यो। मुख्य हिमाली क्षेत्र भनेको साथीहरू 5000 मिटर भन्दा सगरमाथाको उचाइसम्म 8848.86 मिटर उचाइसम्म, 8848.86 मिटर उचाइसम्म चाहिँ मुख्य हिमाली क्षेत्र रहेको छ। अब तपाईहरुलाई चाहिँ 8000 मिटर भन्दा अग्ला शिखरहरू नेपालको कुन हिमाली क्षेत्र अन्तर्गत पर्दछन् भनेर सोध्यो भने 5000 मिटर भन्दा 8848 मिटर चाहिँ 8848.86 मिटर उचाइसम्मको क्षेत्रलाई अथवा हिमाली क्षेत्रलाई हामी मुख्य हिमाली भन्छौँ। र भित्री हिमाली भनेको चाहिँ 2400 मिटरदेखि लगेर, हेर्नुहोस् है, 2400 मिटरदेखि लगेर 5000 मिटरसम्मको चाहिँ हिमालको क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त? भित्री हिमाली क्षेत्र भन्छौँ भने सीमान्त हिमाली क्षेत्र भनेको चाहिँ 6000 मिटर उचाइदेखि लगेर 7000 मिटर उचाइसम्म फैलिएको है क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? सीमान्त हिमाली क्षेत्र भन्छौँ। र त्यो कारणले गर्दा समुद्र सतहबाट 6000 मिटर देखि 7000 मिटरको डिस्टेन्समा दूरीमा फैलिएको छ र उचाइमा फैलिएको छ। त्यो कारणले गर्दा यसको सही विकल्प 7000 मिटर उचाइ हुन्छ। तपाईँहरूलाई चाहिँ कति मिटर उचाइसम्म फैलिएको छ सम्म भनेको कारणले गर्दा 6000 मिटरदेखि 7000 मिटरसम्म फैलिएको हिमालको क्षेत्र भनेको सीमान्त हिमाली क्षेत्र हो है। र यसको चाहिँ 7000 मिटर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल option number C 7000 is the correct answer. सीमान्त हिमाली भनेको 6000 देखि 7000 मा फैलिएको छ है। ल अर्को प्रश्न, भारत छोडो आन्दोलन कहिले सुरु भएको थियो? यो सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो। 1934, 1920, 1947, 1942। हेर्नुहोस् त के बुझ्नु पर्यो भने भारत छोडो आन्दोलन भनेको चाहिँ भारतीय स्वतन्त्र संग्रामको क्रममा जुन चाहिँ 1947मा भारत स्वतन्त्र भयो र भारतीय स्वतन्त्र संग्रामका क्रममा विभिन्न आन्दोलनहरू भए, विभिन्न प्रयासहरू गरिए, त्यो मध्येको एउटा प्रयास हो भारत छोडो आन्दोलन। अङ्ग्रेजहरूलाई चाहिँ भारत छोडो आन्दोलन अथवा अङ्ग्रेजहरूलाई चाहिँ भारतमा बाट हट, भारतबाट अलग भौ भन्ने चाहिँ आन्दोलनसँग सम्बन्धित आन्दोलन भारत छोडो आन्दोलन हो। र यो भारत छोडो आन्दोलन चाहिँ कहिले भएको थियो भनेर तपाईँलाई सोध्यो। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने 1947मा चाहिँ भारत स्वतन्त्र भएको हो है। भारत स्वतन्त्र कहिले बन्यो भनेर सोध्यो भने 1947मा भएको थियो। र यसै गरेर चाहिँ 1920मा यो भनेको चाहिँ असहयोग आन्दोलन धेरै पटक इक्जाममा सोधेको छ। यो चाहिँ भारतीय स्वतन्त्र संग्रामका क्रममा असहयोग आन्दोलन है। असहयोग आन्दोलन चाहिँ कहिले भयो अथवा चर्खा आन्दोलन पनि भन्छ। असहयोग आन्दोलन, चर्खा आन्दोलन 1920, असहयोग आन्दोलन अनि यसै गरेर चाहिँ चर्खा आन्दोलन यो भनेको 1920मा भएको थियो। र यसै गरेर भारत छोडो आन्दोलन कहिले सुरु भयो भनेर सोधेको कारणले गर्दा 1942 is the करेक्ट एन्सर है त। र 1942 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। असहयोग आन्दोलन र चर्खा आन्दोलन चाहिँ 1920मा भएको हो। भारत छोडो आन्दोलन भनेको चाहिँ 1942मा भएको थियो है। र 1942 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अर्को प्रश्न हेर्नुहोस्। प्रताप मल्ल, जसलाई चाहिँ हामी मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा भन्छौँ, र प्रताप मल्ल नेपालमा कति वर्ष राजा बने भनेर सोधेको छ। अप्सन नम्बर ए 33 वर्ष। ल साथीहरू कमेन्ट गरौँ र सेयर गर्न चाहिँ कति पनि अल्छी गर्न भएन है साथीहरू। तपाईँहरूले यसरी सेयर गर्नै अल्छी गर्नुभयो भने हामीलाई चाहिँ यसलाई कन्टिन्यू गर्ने चाहिँ ऊर्जा अभियसली पनि मिल्दैन है साथीहरू। त्यो कारणले गर्दा तपाईँहरूले यसलाई आगामी दिनहरूमा पनि कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो। केही लागेका कुराहरू चाहिँ कन्फ्युज छ भने तपाईँले कमेन्ट गर्ने, सोध्ने, मैले तपाईँहरूको कमेन्ट पढिरहेको छु है। ल हेर्नुहोस्, प्रताप मल्ल नेपालमा कति वर्ष राजा बने भनेर भनेको छ। अब कतिपय साथीहरूले फेक आइडीबाट अन्नेसेसरी कमेन्ट गरिरहनु भएको छ, साथीहरूलाई रिक्वेस्ट है, तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँहरू चाहिँ पढ्ने उद्देश्यले आउनुभएको छ भने पढ्नुहोस्, नत्र not compulsory. यो चाहिँ लाइभ तपाईँहरूका लागि होइन, किनकि यहाँ चाहिँ पढ्ने उद्देश्यले आउनुभएका साथीहरू धेरै हुनुहुन्छ। यो भनेको तपाईँहरूलाई चाहिँ एउटा पाप हो क्या। यहाँ चाहिँ पढिरहनुभएका साथीहरूलाई आएर तपाईँले अन्नेसेसरी कुरा गर्नुभयो भने तपाईँले त भोलि नर्कमा पनि ठाउँ हुँदैन। यति चाहिँ पाप हो क्या यो। यति साथीहरूले चाहिँ पढ्ने उद्देश्यले आउनुभएको छ, फेक आइडीबाट आउनुहुन्छ र फेरि तपाईँहरू भोलि फेल भएपछि आउने मेरै लाइभ क्लासमा हो, मेरै क्लासमा आउनुहुन्छ र तपाईँ चाहिँ यो अन्नेसेसरी कुरा गरिसकेपछि ब्यान हुन्छ, लाइभ ब्यान भइसकेपछि अन्य तपाईँका प्रोफाइल पनि ब्यान हुन्छ नि यत्तिकै। त्यो कारणले गर्दा किन दुःख गर्नुहुन्छ यत्तिकै बिना काम, होइन? नजाने गाउँको चाहिँ बाटै नसोध्नु भने जस्तो गरेर तपाईँले के बुझ्नु पर्यो भने यदि तपाईँले एउटा अर्को आइडीबाट चाहिँ आएर यहाँ अन्नेसेसरी कमेन्ट गर्नुभयो भने तपाईँ ओरिजिनल आइडी पनि ब्यान हुन्छ, लाइभले ब्यान गरिदिन्छ फेसबुकबाट। त्यो कारणले गर्दा भोलि आउने तपाईँ मेरै क्लासमा हो, मेरै क्लासमा आएर पास हुने हो तपाईँ, होइन? यस्तो चाहिँ फेक आइडीबाट आउने चाहिँ फेक आइडीबाट आउने साथीहरू चाहिँ तपाईँहरू एउटा आफ्नो आइडेन्टिफाई नै दिन नसक्ने, अन्नेसेसरी कुरा गर्ने भनेको चाहिँ तपाईँहरू पासै हुने ल्याकत होइन है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ बन्द गर्नुहोस् है। ल हेर्नुहोस्, प्रताप मल्ल नेपालमा कति वर्ष राजा बने भनेको छ, 33 वर्ष, 35 वर्ष, यसै गरेर चाहिँ 37 वर्ष र 39 वर्ष भनेको छ। यसमा के बुझ्नु पर्यो भने विशेष गरेर प्रताप मल्ल जुन चाहिँ हामी मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा भनेर प्रताप मल्ललाई भन्छौँ र प्रताप मल्लको सन्दर्भमा तपाईँहरूले यो चाहिँ प्रताप मल्ल कहिले राजा बने भनेर सोध्यो भने 1698मा राजा बने। कहिलेसम्म राजा बनेका थिए त? 1731सम्म चाहिँ राजा बने। अब आफै बुझ्नुहोस्, 1698बाट राजा भएर 1731सम्म कति वर्ष? 33 वर्ष राजा बनेका थिए। यसको सही विकल्प भनेको 33 वर्ष है। मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा विशेष गरेर प्रताप मल्ल भनेको चाहिँ कति वर्ष राजा बनेका रहेछन्? 33 वर्ष राजा बनेका रहेछन् भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। ल ठिक छ, र यसको सही विकल्प भनेको चाहिँ 33 वर्ष। त्यो चाहिँ कलक बोहराजी, तपाईँले चाहिँ पास हुने भनेको मेरै लाइभ मेरै क्लास हेरेर पास हुने हो, त्यो कारणले गर्दा चाहिँ अन्नेसेसरी कमेन्ट गर्न छोडिदिनुहोस् क्या। अब तपाईँ फेक आइडीबाट आउनु भएको छ होइन, छोडिदिनुहोस् यो कुरा है। पृथ्वीनारायण शाहले उपत्यका विजयको लागि कस्तो नीति अवलम्बन गरेका थिए? अप्सन नम्बर ए आर्थिक नाकाबन्दी, अप्सन नम्बर बी खानगी, अप्सन नम्बर सी मरेमट, अप्सन नम्बर डी मित नीति। हेर्नुहोस् त, पृथ्वीनारायण शाहले उपत्यका विजयका लागि कस्तो नीति अवलम्बन गरेका थिए भनेर सोधेको छ। यो पनि एकदमै मिठो प्रश्न हो। आर्थिक नाकाबन्दी, यसै गरेर चाहिँ खानगी होइन, अनि यसै गरेर तपाईँहरूलाई चाहिँ अरू के भनेको छ त मरेमेट, यसै गरेर चाहिँ मित नीति गरेर चारवटा विकल्प रहेको छ। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल साथीहरूको कमेन्ट मैले पढिरहेको छु। ल अब यसमा के बुझ्नु पर्यो भने हेर्नुहोस् त, पृथ्वीनारायण शाहले उपत्यका विजयका लागि भनेको छ। उपत्यका भन्ने बित्तिकै कान्तिपुर, भातगाउँ र पाटन, जसलाई हामी उपत्यकाका जिल्ला भन्छौँ, र वरपर चाहिँ के थियो त किर्तिपुर थियो है। उनले सबैभन्दा सुरुमा किर्तिपुरको चाहिँ सफल आक्रमण गरे र त्योभन्दा पछाडि उपत्यका प्रवेशका लागि उनले किर्तिपुर आक्रमण गर्नै पर्ने थियो अथवा सफल आक्रमण गर्नै पर्ने थियो। र उनले किर्तिपुर आक्रमण गरिसकेपछि कुन नीति निकाले भने किर्तिपुरबाट चाहिँ उनले चाहिँ के गरे, नाकाबन्दी लगाइदिए। र नाकाबन्दी लगाइसकेपछि के भयो त, अब कान्तिपुर अनि यसै गरेर भातगाउँ र यसै गरेर पाटन सामानहरू चाहिँ अन्य राज्यमा चाहिँ जान पाएनन्। अन्य राज्यमा जान नपाइसकेपछि के भयो त? आर्थिक नाकाबन्दी भयो र चरम आर्थिक नाकाबन्दी भइसकेपछि उनीलाई चाहिँ उपत्यका जित्न के भयो? सजिलो भयो, सहज भयो। र त्यो कारणले गर्दा उपत्यका विजयका लागि कस्तो नीति अवलम्बन गरेका थिए त? आर्थिक नाकाबन्दी नीति चाहिँ अवलम्बन गरेका थिए पृथ्वीनारायण शाहले है त। यो पनि एकदमै मिठो प्रश्न, तपाईँलाई सोध्न सक्ने खालको सम्भावित प्रश्न भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। ठिक छ, ल अगाडि बढौँ है त। ल आजको लागि चाहिँ सातौं नम्बर प्रश्न, नयाँ थप भएको भाषा मारेक याक्खा भाषा कुन जिल्लामा प्रचलित भाषा हो? Option number A Gorkha, option number B Sankhuwasabha, option number C Dhankuta, option number D Manang. नयाँ थप भएको भाषा मारेक याक्खा भाषा कुन जिल्लामा प्रचलित भाषा हो? Option number A Gorkha, option number B Sankhuwasabha, option number C Dhankuta र अप्सन नम्बर डी मनाङ भनेको छ। यो मारेक याक्खा भनेको चाहिँ धनकुटा जिल्लामा प्रचलित रहेको भाषा र धनकुटा भनेका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल ओके, टाटा कलक बोहराजी है, तपाईँलाई मैले दुई तीनचोटि भने तपाईँले बुझ्नु भएन होइन। त्यो कारणले गर्दा तपाईँहरूको लागि बेस्ट अप्सन भनेको चाहिँ एउटा मात्रै option, ban from all live stream र अदर पेज पनि है, सरी। ल ओके, अब यसै गरेर धनकुटा भनेका साथीहरूको मिलेको छ। अर्को आठौँ नम्बर प्रश्न, नेपाली साहित्य जगतमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रथम प्रकाशित कृति चाहिँ देखाएका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर ए सुनको बिहान, अप्सन नम्बर बी पूर्णिमाको जलधि, option number C Muna Madan, option number D पहाडी पुकार गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल कमेन्ट गर्नुहोस्। ल नेपाली साहित्य जगतमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रथम प्रकाशित कृति देखाएका मध्ये कुन हो? अप्सन नम्बर ए सुनको बिहान, अप्सन नम्बर बी पूर्णिमाको जलधि। लक्ष्मीप्रसाद देवकोटाको प्रथम प्रकाशित कृति भनेको चाहिँ पूर्णिमाको जलधि हो है त। र पूर्णिमाको जलधि भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल 9 नम्बर प्रश्नतिर लागौँ। हिन्दू धर्म परम्परासँग सम्बन्धित वेदमा रहेका तीन काण्डमा देखाएका मध्ये कुन कुरा पर्दैन? अप्सन नम्बर ए कर्मकाण्ड, अप्सन नम्बर बी ज्ञानकाण्ड, अप्सन नम्बर सी धर्मकाण्ड, अप्सन नम्बर डी उपासना काण्ड। ल भन्नुहोस् त, हिन्दू धर्म परम्परासँग सम्बन्धित वेदमा रहेका तीन काण्डमा देखाएका मध्ये कुन चाहिँ पर्दैन भनेको छ? प्रमुख तीनवटा काण्डहरू जुन चाहिँ मैले तपाईँलाई वेदका तीनवटा काण्ड अन्तर्गत तपाईँलाई चाहिँ अथवा वेदहरू अन्तर्गत तपाईँले के बुझ्नु पर्यो त, यो ज्ञान काण्ड भनेको चाहिँ ऋग्वेदसँग सम्बन्धित छ। ऋग्वेद भनेको चाहिँ के हो त? ज्ञान काण्ड हो ऋग्वेद, अथवा ऋग्वेद केसँग सम्बन्धित छ भनेर सोध्यो भने ऋग्वेद भनेको ज्ञानसँग सम्बन्धित छ। र उपासना काण्ड, यो उपासना काण्ड भनेको चाहिँ केसँग सम्बन्धित छ त? सबैभन्दा चाहिँ सानो वेद यजुर्वेद, अनि यसै गरेर चाहिँ धर्मकाण्ड कर्मकाण्ड भनेको चाहिँ यजुर्वेद भयो हैन, ऋग्वेद, यजुर्वेद, सामवेद। उपासना काण्ड भनेको चाहिँ सामवेदसँग सम्बन्धित भयो र तर चाहिँ धर्मकाण्ड भन्ने चाहिँ हुँदैन। अब तपाईँलाई धेरै पटक सोधेको छ, यो चाहिँ सङ्गीतको उत्पत्तिसँग सम्बन्धित वेद कुन हो भनेर सोधेको छ। सङ्गीतको उत्पत्तिसँग सम्बन्धित वेद अथवा उपासनासँग सम्बन्धित वेद भनेको चाहिँ सामवेद हो, उपासना काण्ड सामवेदसँग सम्बन्धित, र ज्ञान भनेको चाहिँ ऋग्वेदसँग सम्बन्धित छ भने कर्मकाण्ड भनेको यजुर्वेद। यो चाहिँ ब्राह्मणहरूले कर्मकाण्ड गर्छ नि, हो त्यो कर्मकाण्ड गर्ने वेद भनेको चाहिँ यजुर्वेद हो। र कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्ड चाहिँ हिन्दू धर्म परम्परासँग सम्बन्धित वेदमा रहेका तीन काण्ड पर्छन्, तर चाहिँ धर्मकाण्ड चाहिँ पर्दैन है त। र धर्मकाण्ड भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई चाहिँ करेक्सन गर्न पर्यो। ल दशौं नम्बर प्रश्नतिर लागौँ। आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य देखाएको कुन होइन? अप्सन नम्बर ए उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, अप्सन नम्बर बी मानव संसाधन विकास गर्नु, अप्सन नम्बर सी समावेशी र सामाजिक सुरक्षा विकास गर्नु, अप्सन नम्बर डी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्यहरू कतिवटा छन्? पाँचवटा उद्देश्य छन्। र त्यो पाँचवटा उद्देश्य, बजेटका पाँचवटा उद्देश्य अन्तर्गत चाहिँ देखाएका मध्ये कुन उद्देश्य पर्दैन भनेको छ? उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, मानव संसाधन विकास गर्नु, समावेशी र सामाजिक सुरक्षा विकास गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। यसको सही विकल्प भनेको चाहिँ समावेशी, सामाजिक सुरक्षा र विकास गर्नु। Option number C is the correct answer है। समावेशी र सामाजिक सुरक्षा विकास गर्नु भनेको चाहिँ पर्दैन भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। ठिक छ साथीहरू। ल र यसै गरेर दशौं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ C is the correct answer. ल अर्को प्रश्नतिर लागौँ है।
ल 11 नम्बर प्रश्न हेर्नुहोस् त। र यसै गरेर चाहिँ कक्षा लिन इच्छुक साथीहरूले एकैछिनमा धैर्य गर्नुहोला। प्राविको दुवै पत्र फर्स्ट सेकेन्ड पेपर र नासु खरिदार लगायत विभिन्न प्रदेश सहायक चौथो पाँचौँ जुन एकीकृत पाठ्यक्रम सार्वजनिक गर्यो सङ्गठित संस्थाको, त्यो चाहिँ प्री क्वालिफाई प्री टेस्टको नयाँ कक्षा लगायतका नयाँ कक्षाहरू विषय विज्ञ प्रशिक्षकहरूबाट गुणस्तरीय भरपर्दो डिटेल कक्षाहरू भइरहेको छ र त्यसका लागि म अन्तिममा जानकारी दिनेछु। कक्षा लिन इच्छुक साथीहरूले अन्तिमसम्म धैर्य गर्नुहोला है त। र 16 योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ? Option number A 15%, option number B 5%, option number C 10%, option number D 25%। ल भन्नुहोस् त, 16 योजनाको अन्त्यसम्म चाहिँ नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ भनेर तपाईँहरूलाई 16 योजनाबाट क्वेसन सोध्यो। यसको सही विकल्प भनेको चाहिँ 5%मा झार्ने लक्ष्य राखिएको छ। 16 योजनाको अन्त्य 2085-86 सम्मको लक्ष्य हेर्ने हो भने बेरोजगारी दर चाहिँ 5%मा झार्ने लक्ष्य छ र 5% भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। यो गत वर्ष इन्जिनियर सातौं तह प्राविधिकलाई सोधेको क्वेसन हो। राष्ट्रिय पर्यटन रणनीति योजना 2016-25 ले सन् 2025 सम्ममा वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य रहेको छ? यो बागमती प्रदेशले इन्जिनियर सातौं तहलाई सोधेको क्वेसन हो गत वर्ष। Option number A 25 lakh, option number B 15 lakh, option number C 20 lakh, option number D 30 lakh. ल भन्नुहोस् त, राष्ट्रिय पर्यटन रणनीति योजना 2025 ले सन् 2025 सम्ममा वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 25 लाख हो है। र 25 लाख भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल, तर सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, अल्छी नगरौँ है। सेयर नगर्नु भएका साथीहरूले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, आफ्नो वालमा पनि सेयर गरेर राख्नुहोस् र यो सेसनलाई आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि कन्टिन्यू रूपमा चाहिँ भएको देख्न चाहनुहुन्छ भने सेयर गर्ने चाहिँ कन्जुस नगर्नु होला है। सेयर नगर्ने कन्जुस चाहिँ नगर्नु होला, यसलाई व्यापक रूपमा पुर्याउनु पर्यो। ल अर्को प्रश्न, नेपालको इतिहासमा कुन राणा प्रधानमन्त्रीका पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरिएको थियो? Option number A Chandra Shamsher, option number B Subarna Shamsher, option number C Mohan Shamsher, option number D Juddha Shamsher. यो चाहिँ 20 वर्षीय आवधिक योजना घोषणा गरियो तर कार्यान्वयन चाहिँ हुन सकेन। तर चाहिँ नेपालको इतिहासमा कुन प्रधानमन्त्रीको पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरिएको थियो भनेर चन्द्र शमशेर, सुवर्ण शमशेर, मोहन शमशेर र जुद्ध शमशेर गरेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प भनेको चाहिँ जुद्ध शमशेर है। विशेष गरेर जुद्ध शमशेरका पालामा, राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा 20 वर्षीय आवधिक योजना चाहिँ के गरिएको थियो त, घोषणा गरिएको थियो। र यसै गरेर चाहिँ जीके केङको थर्ड एडिसन छिटो दाङ पठाउनु पर्यो भन्नुभएको छ सङ्गमजीले। दाङ पुगिसक्यो, आज नै पुगिसक्यो दाङ है, दाङ चाहिँ पुगिसकेको छ सङ्गमजी, लिइहाल्नुहोस् भोलि। ल 14 नम्बर प्रश्न, तलका कथनहरू बारे विचार गर्नुहोस्, घनत्वका आधारमा कुन चाहिँ ग्रहको क्रम सही छ भन्छ। पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, अरुण, बृहस्पति, शनि। पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, बृहस्पति, अरुण, शनि। पृथ्वी, शुक्र, बुध, मङ्गल, वरुण, बृहस्पति, अरुण, शनि। पृथ्वी, शुक्र, बुध, मङ्गल, वरुण, अरुण, बृहस्पति, शनि। यो चारवटा चाहिँ तपाईहरुलाई जुन अप्सनहरू दिएको छ, अब यसमा चाहिँ तपाईहरुलाई यो option number A 1, option number B 2, option number C 3, option number D 4 है। यो एबिसिडी छुट्या छ। हेर्नुहोस् त, तलका कथनहरू बारे विचार गर्नुहोस् भनेर घनत्वका आधारमा चाहिँ कुन चाहिँ ग्रहको क्रम सही छ भन्छ। अब सबैभन्दा धेरै घनत्व पृथ्वी हो, सबैभन्दा चाहिँ थोरै घनत्व भएको जसलाई हामी पानीमाथि पनि तैरन सक्ने ग्रह भन्छौँ शनि हो। त्यो कारणले गर्दा पृथ्वी शनि सबको छ। अनि पृथ्वीभन्दा पछाडि सबैभन्दा धेरै दोस्रो धेरै घनत्व भएको ग्रह कुन हो त? बुध हो। त्यो कारणले गर्दा 3 र 4 हुँदै हुन सकेन, किनकि पृथ्वीभन्दा पछाडि दोस्रो धेरै घनत्व भएको ग्रह बुध हो। त्योभन्दा पछाडि शुक्र, बुध, शुक्र, मङ्गल अनि वरुण ठिक छ, अनि बृहस्पति अनि अरुण चाहिँ दोस्रो सानो हो, घनत्व दोस्रो थोरै घनत्व भएको, त्यो कारणले गर्दा दुई विकल्प अप्सन नम्बर बी 2 ठिक छ है। यो पहिलो चाहिँ गलत छ। सबैभन्दा थोरै घनत्व भएको शनि अनि त्योभन्दा पछाडि अरुण अनि वरुण अनि के अरे बृहस्पति अनि बल्ल वरुण आउँछ है त। र त्यो कारणले गर्दा अप्सन नम्बर 2 विकल्प चाहिँ ठिक छ है। पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, बृहस्पति, अरुण र शनि। र 14 नम्बर प्रश्नको option number be 2 is the correct answer. ल ओके, अगाडि बढौँ है त। ल 15 नम्बर प्रश्न हेर्नुहोस् त, तलका भनाइहरूमध्ये कुन भनाइ सही छ छन् भनेको छ। गडेस अफ लभ एन्ड ब्युटीको उपनामले चिनिने ग्रह शुक्र हो। पृथ्वीलाई निलो ग्रह ब्लू प्लानेट अर्थात् ब्लू मार्बल भनी भनिन्छ। किङ अफ the प्लानेटका उपनामले अथवा किङ अफ the planet भनी बृहस्पति ग्रहलाई चिनिन्छ। वरुण ग्रह 1846 मा जर्मनीका खगोलशास्त्री जोहान गालले पत्ता लगाएका हुन् भनेर तपाईहरुलाई यहाँ चारवटा कथनहरू दिएको छ र चारवटा स्टेटमेन्ट यो जुन भनाइहरू छन् र यो स्टेटमेन्टबाट तपाईहरुले चाहिँ कोडका आधारमा सही विकल्प छान्नु पर्यो। अप्सन नम्बर ए ले 1 2 4 1 2 4 मात्र ठिक छन् भन्यो, यसै गरेर बीमा 1 2 3 मात्र सही छन् भन्यो, अप्सन नम्बर सी ले सबै ठिक छन् भन्यो, अप्सन नम्बर डी ले 2 3 4 मात्र सही छन् भनेको छ। अब गडेस अफ लभ एन्ड ब्युटीका उपनामले चिनिने ग्रह शुक्र हो भनेको छ, अथवा हामी भेनसलाई चाहिँ Venus is also known as goddess of love and beauty भनेर पढ्या हो। सो that एक विकल्प ठिक छ। गडेस अफ लभ एन्ड ब्युटीको उपनामले कसलाई चिनिन्छ त? भेनस अथवा शुक्रलाई चिनिन्छ। सो एक ठिक छ। पृथ्वीलाई निलो ग्रह ब्लू प्लानेट भनिन्छ। विशेष गरी अन्तरिक्षबाट हेर्दाखेरि पृथ्वी चाहिँ समुद्र अथवा महासागर अथवा पानीको चाहिँ मात्रा धेरै भएको कारणले गर्दा अन्तरिक्षबाट हेर्दा पृथ्वी निलो कलरको अथवा चाहिँ ब्लू कलरको देखिने भएको कारणले गर्दा हामी पृथ्वीलाई निलो कलर भन्छौँ भनेको छ। यो पनि ठिक छ। र किङ अफ the plan अथवा प्लानेट अथवा चाहिँ ग्रहको राजा भनेर चाहिँ बृहस्पति ग्रहलाई चिनिन्छ भनेको छ। ग्रहको राजा बृहस्पति, यो पनि ठिक छ। र वरुण ग्रह सन् 1846मा जर्मनीका खगोलशास्त्री जोहान गालले पत्ता लगाएका हुन् भनेको छ। यो स्टेटमेन्ट पनि ठिक छ। र 15 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर सी सबै ठिक, अल स्टेटमेन्ट are right छ है, अथवा चाहिँ सबै स्टेटमेन्ट चाहिँ के छन् त ठिक छन् भनेको छ। ल 16 नम्बर प्रश्न, वायुयान आगमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? वायुयान आगमन है, वायुयान आगमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? Option number A odometer, option number B thermometer, option number C galvanometer, option number D predictor है। ल भन्नुहोस् त, वायुयान आगमनलाई चाहिँ पूर्व जानकारी दिने अथवा पूर्व सूचना दिने, वायुयान चाहिँ आगमन भयो है भन्ने कुरा चाहिँ जानकारी दिने यन्त्र चाहिँ कुन हो त? अडोमिटर हो कि थर्मोमिटर हो कि ग्याल्भानोमिटर हो कि प्रिडिक्टर हो भनेर भनेको छ। र चाहिँ वायुयान आगमनको पूर्व सूचना दिने यन्त्रलाई चाहिँ प्रिडिक्टर भनेर भनिन्छ। र प्रिडिक्टर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। 16 नम्बर प्रश्नको सही विकल्प option number D is the correct answer. ल 17 नम्बर प्रश्न, चट्याङमा विद्युत चार्ज पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number A Thomas Alva Edison, option number B Galileo, option number D Benjamin Franklin, option number D Sir Isaac Newton. ल भन्नुहोस् त, तपाईँहरूलाई चाहिँ चारवटा विकल्प चट्याङमा चाहिँ विद्युत चार्ज पत्ता लगाउने वैज्ञानिक Thomas Alva Edison, Galileo Galilei, अनि यसै गरेर चाहिँ बेन्जामिन फ्रेङ्कलिन र सर आइज्याक न्युटन गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नु साथीहरू, चट्याङमा विद्युत चार्ज पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? ल र चाहिँ यसको सही विकल्प भनेको चाहिँ चट्याङमा विद्युत चार्ज पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ को हुन्? बेन्जामिन फ्रेङ्कलिन हुन्। र बेन्जामिन फ्रेङ्कलिन भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल 18 नम्बर प्रश्न, नेपालको संविधान अनुसार अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम डडरसम्म शिक्षा निशुल्क रहनेछ। अप्सन नम्बर ए माध्यमिक शिक्षा, अप्सन नम्बर बी आधारभूत शिक्षा, अप्सन नम्बर सी उच्च शिक्षा, अप्सन नम्बर डी विश्वविद्यालय शिक्षा। नेपालको संविधान अनुसार अपाङ्गता भएको र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम डडरसम्मको शिक्षा निशुल्क हुनेछ। माध्यमिक शिक्षा, आधारभूत शिक्षा, उच्च शिक्षा, विश्वविद्यालय शिक्षा। अब यसमा चाहिँ नेपालको संविधानको चाहिँ जुन शिक्षासँग सम्बन्धित हक अथवा शिक्षा सम्बन्धी हकसँग सम्बन्धित चाहिँ तीनवटा कुरा सधैँ याद गर्ने। एउटा भनेको प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य पनि छ र यसै गरेर निशुल्क पनि छ है। के छ त? अनिवार्य र निशुल्क छ आधारभूत तहसम्मको शिक्षा, कसलाई? प्रत्येक नागरिकलाई। र दोस्रो माध्यमिक तहसम्मको शिक्षा चाहिँ अनिवार्य छैन तर निशुल्क छ, कसलाई? प्रत्येक नागरिकलाई। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा चाहिँ के छ? निशुल्क छ तर अनिवार्य चाहिँ छैन फेरि माध्यमिक तहसम्मको शिक्षा। र नेपालको संविधान अनुसार अपाङ्गता दुईटा कुरा, एउटा अपाङ्गता भएको र अर्को आर्थिक रूपले विपन्न भएको नागरिकलाई चाहिँ उच्च शिक्षा पनि के छ त? निशुल्क रहने व्यवस्था चाहिँ कानुन बमोजिम उच्च शिक्षा पनि के छ? निशुल्क छ। त्यो कारणले गर्दा यसको सही विकल्प उच्च शिक्षा हुन्छ है त। उच्च शिक्षा निशुल्क कसलाई छ भनेर सोधिन सक्छ। उच्च शिक्षा निशुल्क भनेको एउटा अपाङ्गता भएको, अर्को आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ उच्च शिक्षा चाहिँ निशुल्क छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। ल 19औं नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ भनेर सोधेको छ। अप्सन नम्बर ए 85.3%, option number be 76.2%, option number C 82.1%, option number D 63.5%। यो त मैले तपाईँलाई बारम्बार भन्दै आइसकेकै कुरा हो। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश भनेको चाहिँ बागमती प्रदेश हो। बागमती प्रदेशमा कति छ? यो चाहिँ धेरै भनेको चाहिँ बागमती प्रदेशमा 82.1% छ। यो भनेको सबैभन्दा धेरै चाहिँ साक्षरता दर भएको प्रदेश बागमती र सबैभन्दा चाहिँ कम साक्षरता दर भएको प्रदेश मधेस र मधेसमा चाहिँ कति साक्षरता दर रहेको छ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 63.5% is the correct answer है त। र 63.5% भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला र यसै गरेर चाहिँ साथीहरू अरूको चाहिँ मिलेको छ है। ल, 20औं नम्बर प्रश्न स्वास्थ्यसँग सम्बन्धित छ। अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ। बी र डी भिटामिन पानीमा घुल्न सक्ने भिटामिन हुन्। अप्सन नम्बर ए दुवै ठिक, अप्सन नम्बर बी दुवै बेठिक, अप्सन नम्बर सी ए मात्र ठिक, अप्सन नम्बर डी बी मात्र ठिक। ल भन्नुहोस् त, यहाँ तपाईँलाई दुईवटा कथनहरू अथवा दुईवटा चाहिँ भनाइहरू दिएको छ। एउटा चाहिँ अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ भन्यो, अर्को बी र डी भिटामिन पानीमा घुल्न सक्छन् भनेर भनेको छ। अब यसमा मैले तपाईँलाई के भनेको छु त, यो जुन रक्त नलीहरू भनेको विशेष गरी तीन प्रकारको हुन्छन्, एउटा धमनी, एउटा शिरा, अर्को भनेको रक्तकेशिका गरेर तीन प्रकारका रक्तनलीहरू हुन्छन्। र जस अन्तर्गत चाहिँ शिराले चाहिँ अशुद्ध रगत बोक्छ, धमनीले शुद्ध रगत बोक्छ र रक्तकेशिकाले चाहिँ दुवै प्रकारको चाहिँ रगत बोक्न सक्ने सहायक नलीका रूपमा, रक्तनलीका रूपमा काम गर्छ। अब यो चाहिँ दुईटा कुरा मुख्य रूपमा यो चाहिँ धमनी र शिरामा चाहिँ धमनी भनेको चाहिँ शुद्ध रगत बोक्ने रक्तनली हो अथवा शुद्ध रगतलाई मुटुबाट विभिन्न चाहिँ मुटुको शुद्ध रगत चाहिँ विभिन्न अङ्गहरूमा पुर्याउने काम कसले गर्छ, धमनीले गर्छ। र यसै गरेर शिराले चाहिँ के गरेको हुन्छ त, अशुद्ध रगत है, अशुद्ध रगत चाहिँ विभिन्न रक्तनलीमा पुर्याउने काम चाहिँ शिराले गरेको हुन्छ। र त्यो कारणले गर्दा अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ भनेको छ, त्यो चाहिँ गलत छ है त। अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई चाहिँ धमनी भनिँदैन, अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई चाहिँ के भनिन्छ त, शिरा भनिन्छ। र मुटुबाट अनि पुनः चाहिँ शुद्ध रगत बनेर धमनीले चाहिँ विभिन्न अङ्गहरूमा शुद्ध रगत पुर्याउने काम गर्छ। र अर्को तपाईँहरूलाई बी र सी भिटामिन पानीमा घुल्न सक्ने भिटामिन हुन् भन्छ। अब मैले यसमा तपाईँलाई के भनेको छु, बी एन्ड सी र यसै गरेर एडिइके है। यो एडी एन्ड के भनेको चाहिँ बी र सी भनेको चाहिँ पानीमा घुल्ने हो है, पानीमा घुल्ने भिटामिन, पानीमा घुल्ने भिटामिन चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने बी एन्ड सी पानीमा घुल्ने हो र एडिइके भनेको चाहिँ यो चिल्लो पदार्थमा घुल्ने भिटामिन हुन् है त। चिल्लो पदार्थमा घुल्ने भिटामिन, चिल्लो पदार्थमा घुल्ने भनेको चाहिँ एडिइके र पानीमा घुल्ने भनेको बी र सी हुन्। त्यो कारणले बी र डी भिटामिन पानीमा घुल्न सक्छन् भनेको छ, यो गलत छ र पहिलो स्टेटमेन्ट पनि गलत छ। यसको सही विकल्प option number B both are wrong है। यहाँ चाहिँ दुवै स्टेटमेन्टहरू के देखिए त, गलत देखिए। सो 20औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ दुवै गलत छन् है त। ल ल दुवै चाहिँ गलत भयो। ओके, अब यसै गरेर चाहिँ अर्को प्रश्नतिर लागौँ। 21औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, कोभिड-19 का कारण नेपालमा करिब कति संक्रमित भएका थिए? Option number A 8 lakh, option number B 10 lakh, option number C 12 lakh, option number D 14 lakh. कोभिड-19 का कारणले गर्दा नेपालमा करिब कति संक्रमित भएका थिए भनेको छ। एप्रोक्सिमेटली चाहिँ कोभिड-19 जुन चाहिँ विश्व चाहिँ महामारीका रूपमा फैलिएको भाइरस कोभिड-19 मा चाहिँ कोभिड-19 का कारणले गर्दाखेरि चाहिँ नेपालमा करिब 10 लाख संक्रमित भएका थिए। यसको सही विकल्प भनेको चाहिँ 10 लाख हुन्छ है। र 10 लाख भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई के गर्न पर्यो त, करेक्सन गर्न पर्यो है त। ठिक छ साथीहरू, ल यसको सही विकल्प भनेको चाहिँ कति रहेछ, 10 lakh is the correct answer. ल ल अगाडि बढौँ है त। पढाइ के साह्रो बिग्रियो भन्नुभयो, अलिक कन्टिन्यू गर्नु पर्यो, रिभिजन गर्नु पर्यो, बिग्रेको छैन। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकाका जिल्लापछि सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो? Option number A Rupandehi, option number B Bhaktapur, option number C Sunsari, option number D Morang. हेर्नुहोस् त प्रश्नले के भनेको छ, काठमाडौँ उपत्यकाका जिल्लापछि भनेको छ र सबैभन्दा बढी चाहिँ जनघनत्व भएका जिल्ला चाहिँ कुन हो भनेर रूपन्देही, भक्तपुर, सुनसरी र मोरङ गरेर चारवटा विकल्प दियो। र यसमा चाहिँ तपाईँहरूले अब के बुझ्न पर्यो भने अब यसमा चाहिँ काठमाडौँ उपत्यका पछि भनेर पनि तपाईँहरूले यदि भक्तपुर लाउनु हुन्छ भने चाहिँ अब के भन्नु के भन्नु र खोइ भन्ने एउटा गीत छ नि, के भन्नु र खोइ होइन। काठमाडौँ उपत्यकाका जिल्ला पछि भन्ने बित्तिकै काठमाडौँ काबल काठमाडौँ है, काठमाडौँ, अनि यसै गरेर चाहिँ भक्तपुर र ललितपुर, यो तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर भनेको सबैभन्दा धेरै जनघनत्व भएका तीनवटा जिल्ला चाहिँ काभल, काठमाडौँ, भक्तपुर, ललितपुर हुन्। र काठमाडौँ उपत्यकाका जिल्ला भनेको काठमाडौँ, भक्तपुर, ललितपुर पछि चाहिँ सबैभन्दा धेरै घनत्व भएको कुन हो भनेको छ। अब भक्तपुर हुने कुरै छैन, काठमाडौँ उपत्यकाका जिल्ला भन्न बित्तिकै पछि भन्न बित्तिकै काभल रुसु भनेर पढ्या होइन, काभल रुसु, रुसु भनेको चाहिँ रूपन्देही, रूपन्देही भनेको चाहिँ फोर्थ सबैभन्दा धेरै जनघनत्व भएको रूपन्देही र यसै गरेर फिफ्थ धेरै जनघनत्व भएको चाहिँ सुनसरी। तपाईँलाई क्रम मिलाउन सोधिन सक्छ है, सबैभन्दा धेरै जनघनत्व भएका पाँचवटा जिल्लाको उपयुक्त क्रम कुन सही छ भनिदिन सक्छ। काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी, यसरी चाहिँ बुझ्नु पर्यो। र त्यो कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाभन्दा पछाडि चाहिँ सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला कुन रहेछ त? Rupandehi is the correct answer. ल रूपन्देही हुन्छ। ल अगाडि बढौँ है त। र 23औं नम्बर प्रश्नतिर लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार पछिल्लो पटक सम्बन्धित जिल्लाको अर्को गाउँपालिका वा नगरपालिकामा बसाइ सरेर जाने जनसङ्ख्या कति रहेको छ? Option number A 68%, option number B 10.8%, option number C 18.2%, option number D 3.1%। हेर्नुहोस् त, प्रश्न एकदमै मिठो प्रश्न हो यो चाहिँ। बसाइ सराईको अवस्थालाई तपाईँहरूलाई चाहिँ बाट क्वेसन सोधेको छ। राष्ट्रिय जनगणना 2078 पछिल्ला पटक सम्बन्धित अनुसार पछिल्ला पटक सम्बन्धित जिल्लाको अर्को गाउँपालिका वा नगरपालिकामा बसाइ सरेर जाने जनसङ्ख्या भनेको चाहिँ कस्तो हो भने इक्जाम्पलको लागि बैजनाथ गाउँपालिकाबाट बसाइ सरेर राप्ती सोनारी गाउँपालिकामा बसाइ सरेर गए जस्तो हो, अथवा चाहिँ राप्ती सोनारी गाउँपालिकाबाट बसाइ सराई गरेर बैजनाथ गाउँपालिकामा गए जस्तो। बुझ्नुभयो नि मैले भनेको, त्यो भनेको एउटै सम्बन्धित जिल्लाबाट अर्को सम्बन्धित जिल्लामा गयो है भन्न खोजेको चाहिँ त्यो हो। अब सबैभन्दा सुरुमा 68% भनेको चाहिँ बसाइ सराईको अवस्था है। जम्मा बसाइ सराई कति प्रतिशत हो भनेर सोध्यो भने यो चाहिँ बसाइ सराई भनेरको चाहिँ जम्मा कति हो त? 68% हो। 10.8%, 18.2% भनेको चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा जिल्लाबाट अर्को जिल्लामा है, एउटा जिल्लाबाट अर्को जिल्लामा बसाइ सरेर जाने जिल्लामा बसाइ सर्ने कति त? बसाइ सर्ने भनेको चाहिँ कति हो त? 18.2% हो। र 10 दशमलव यसको सही विकल्प भनेको 10.8% हो। र 3.1% यो भनेको चाहिँ के हो भने विदेशबाट है, विदेशबाट नेपाल फर्केर आएका है, फर्केर बसाइ सरेका भनौँ न है, बसाइ सरेका भनेको चाहिँ 3.1%। मैले भनेको कुरा बुझ्नुभयो? जम्मा बसाइ सराई 68%, एउटा जिल्लाबाट अर्को जिल्ला भनेको बाँके जिल्लाबाट दाङ जिल्लामा बसाइ सर्ने इक्जाम्पलको लागि, त्यस्ता चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा बसाइ सर्ने चाहिँ 18.2%, सम्बन्धित जिल्ला भनेको एउटै जिल्लाको एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जाने 10.8% बसाइ सरेर जाने र 3.1% भनेको चाहिँ विदेशबाट नेपालमा आएर बसाइ सर्ने जनसङ्ख्या 3.1%। यस्तो सही विकल्प भनेको 10.8%। ल ए सरी, मैले 68% भनेको चाहिँ बसाइ सराई भने 68, सरी ल, 68% भनेको बसाइ सराई नगरेको, ल सरी ल, बसाइ सराई नगरेको जनसङ्ख्या चाहिँ, ल यसलाई करेक्सन गर्नुहोस् है त। बसाइ सराई नगरेको जनसङ्ख्या भनेको चाहिँ 68% भनेको चाहिँ कतै पनि बसिरहेको ठाउँबाट कतै नगएको चाहिँ 68%। सरी यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो, सरी ल। ओके ओके अगाडि बढौँ है त। बसाइ सराई नगरेको भन्नुपर्ने, यहाँ चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, ल ठिक छ, केही छैन, ओके बुझिहाल्नुभयो। ल अगाडि बढौँ है त। दिगो विकासको मुख्य सिद्धान्त भनेको चाहिँ के हो? The main principle of sustainable development is only one earth, our common future, the future we want, best plastic pollution. ल भन्नुहोस् त, main principle of sustainable development is, धेरै म्यासेज गर्ने भन्न खोजेको विदेश गएका नेपालमा आउने भन्न खोजे हो क्या, ल विदेश गएकै नेपालीहरू नेपाल आएका भन्न खोजे हो। ल अब हेर्नुहोस्, वानली वान अर्थ भनेको चाहिँ यो पृथ्वी चाहिँ सम्मेलनको नारा हो। The future we want र our common future भन्यो। Our common future अथवा हाम्रो साझा भविष्य भनेको चाहिँ यो जुन दिगो विकासको जननी प्रतिवेदन हो, यो चाहिँ के हो त? Our common future भनेको दिगो विकासको जननी प्रतिवेदन हो। तर तपाईहरुलाई चाहिँ यहाँ के भनेको छ भने दिगो विकासको मुख्य सिद्धान्त देखाएका मध्ये कुन विकल्प सही छ भनेको छ। The future we want भनेको चाहिँ यो मुख्य प्रिन्सिपल हो है त। तपाईँले भनेको कुरा बुझ्नुभयो नि। अब कतिपय साथीहरूले चाहिँ our common future भन्नुभयो। Our common future भनेको चाहिँ यो प्रख्यात प्रतिवेदन अथवा यसलाई हाम्रो साझा भविष्य भन्छ यो चाहिँ, अथवा ब्रुटल्यान्ड प्रतिवेदन, ब्रुटल्यान्ड आयोगले सार्वजनिक गरेको प्रतिवेदन, यो चाहिँ दिगो विकासको चाहिँ जननी प्रतिवेदन हो अथवा दिगो विकास शब्दको चाहिँ कुन प्रतिवेदन मार्फत भएको थियो भनेर सोध्यो भने our common future भन्ने। तर तपाईँलाई दिगो विकासको मुख्य सिद्धान्त कुन हो भनेको छ। दिगो विकासको मुख्य सिद्धान्त भनेको हामीले चाहेको भविष्य भन्ने हुन्छ। The future we want भनेको चाहिँ के हो त? हामीले चाहेको भविष्य is the correct answer है। यो चाहिँ the future we want is the correct answer. 24 को चाहिँ के हुन्छ? सी हुन्छ। ल अगाडि बढौँ। 25 को प्रमुख हरित गृह ग्यास कुन हो? यो वर्ष नासोलाई सोधेको question. Option number A CH4, option number B CFC, यसै गरेर option number C CO2, option number D N2 हो। यो त मैले तपाईँलाई धेरै पटक भनेको छु, यो बिगार्न पाउनुहुन्न है साथीहरू। ल सबैले कमेन्ट गर्नुहोस् त के हो जस्तो लाग्छ। प्रमुख हरित गृह ग्यास चाहिँ कुन हो भनेको छ। Option number A CH4, option number B CFC, यसै गरेर अप्सन नम्बर सी CO2 र अप्सन नम्बर डी CN2 हो भनेको छ। अब यसमा दुईटा कुरा छ साथीहरू। एउटा भनेको चाहिँ प्रमुख हरित गृह ग्यास, हेर्नुहोस् त यो चाहिँ ग्रिन हाउस इफेक्टेड ग्यासहरूमध्ये प्रमुख हरित गृह ग्यास कुन हो भनेर तपाईँलाई सोध्यो भने प्रमुख हरित गृह ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड हो, अथवा यसलाई हामी के भन्छौँ? कार्बन डाइअक्साइड भनेको CO2। Carbon dioxide CO2 ले चाहिँ हरित गृह ग्यासहरू मध्येबाट 57% हिस्सा ओगटेको हुन्छ। कति प्रतिशत? 57% हिस्सा ओगटेको हुन्छ। र हामी CO2 carbon डाइअक्साइडलाई चाहिँ प्रमुख हरित गृह ग्यास भनेर भन्छौँ। र CFCS अथवा यसलाई क्लोरोफ्लोरोकार्बन भन्छ, क्लोरोफ्लोरोकार्बनलाई CFCS भन्छ। यो भनेको चाहिँ ओजोन तह विनाश गर्ने प्रमुख ग्यास हो है त। ओजोन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो भनेर सोध्यो भने ओजोन तह विनाश गर्ने प्रमुख ग्यास भनेको चाहिँ CFCS हो, जसलाई हामी क्लोरोफ्लोरोकार्बन भन्छौँ। ओजोन तह विनाश गर्ने प्रमुख ग्यास। तर तपाईँलाई सोधेको प्रमुख हरित गृह ग्यास कुन हो भनेको छ ग्रिन हाउस इफेक्टेड ग्यासहरूमध्ये 57% हिस्सा चाहिँ कसले ओगटेको हुन्छ त? CO2 carbon डाइअक्साइडले ओगटेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइड भनेको चाहिँ के हो त? प्रमुख हरित गृह ग्यास हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल अगाडि बढौँ है त। ल 26औं नम्बर प्रश्न, लोकसेवा आयोगको सदस्य हुन कम्तीमा कति वर्ष सरकारी सेवामा कार्य अनुभव भएको हुनुपर्दछ? अप्सन नम्बर ए 35 वर्ष, अप्सन नम्बर बी 10 वर्ष, अप्सन नम्बर सी 20 वर्ष, अप्सन नम्बर डी 45 वर्ष। ल भन्नुहोस्, लोकसेवा आयोगको सदस्य हुन कम्तीमा कति वर्ष सरकारी सेवामा कार्य अनुभव भएको हुनुपर्दछ? अप्सन नम्बर ए 35 वर्ष, अप्सन नम्बर बी 10 वर्ष, अप्सन नम्बर सी 20 वर्ष, अप्सन नम्बर डी 45 वर्ष। लोकसेवा आयोगको सन्दर्भमा पदाधिकारीको सन्दर्भमा के भनेको छ? अध्यक्ष चाहिँ एकजना हुन्छ है, एकजना चाहिँ अध्यक्ष हुन्छ र सदस्य भनेको कतिजना? सदस्य भनेको चारजना सदस्य हुन्छ। चारजना सदस्य र एकजना अध्यक्ष गरेर 5 पदाधिकारीको लोकसेवा आयोग गठन हुन्छ। र लोकसेवा आयोग जुन सदस्यहरू हुन्छन् र अथवा पदाधिकारीहरूमध्ये सदस्यहरूमध्ये 50% सदस्यहरू चाहिँ विभिन्न विधामा चाहिँ अनुभव प्राप्त भएको अथवा चाहिँ उल्लेखनीय योगदान गरेको भनेर भने जस्तै विज्ञान, कला, स्वास्थ्य, साहित्य, जनप्रशासन, जनसेवा विभिन्न क्षेत्रबाट चाहिँ उल्लेखनीय योगदान गरेको मध्येबाट 50% बढीमा र बढीमा चाहिँ 50% चाहिँ 20 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनेको छ। त्यो कारणले गर्दा तपाईँलाई तोकेकै कारणले गर्दा कार्य अनुभव भएको कति वर्ष चाहिँ सरकारी सेवामा कार्य अनुभव हुनुपर्छ भनेको कारणले गर्दा 20 वर्ष चाहिँ हुनुपर्छ है त। र 20 वर्ष भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। 20 वर्ष चाहिँ कार्य अनुभव भएको हुनु पर्यो सदस्यका लागि, ठिक छ। ल, राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छ? अप्सन नम्बर ए भाग 26, अप्सन नम्बर बी भाग 24, अप्सन नम्बर सी भाग 25, अप्सन नम्बर डी भाग 27। ल भन्नुहोस् त, राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छ? भाग 26, भाग 24, भाग 25 र भाग 27 भनेर चारवटा विकल्प दियो है त। ल कमेन्ट गरौँ त साथीहरू, कमेन्ट गरौँ गुटुङटुङ, के हो जस्तो लाग्छ? भाग 24 मा निर्वाचन आयोग छ हो। ल भाग 26 मा प्राकृतिक स्रोत तथा वित्त आयोग है, प्राकृतिक स्रोतको कुरा, प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 26। भाग 24 मा निर्वाचन आयोग है, निर्वाचन आयोगसँग सम्बन्धित व्यवस्था भनेको भाग 24 मा निर्वाचन आयोग र भाग 27 मा अन्य आयोग मुस्लिम मधेसी महिला गरेर काचकुच पारेर यहाँ राखिदिएको छ। भाग 27 मा भनेको चाहिँ अन्य आयोग भनेको छ है, अन्य आयोग भनेको छ। अनि यसै गरेर चाहिँ भाग 25 चाहिँ राष्ट्रिय मानवाधिकार आयोग सँग सम्बन्धित व्यवस्था नेपालको संविधानको अप्सन नम्बर सी भाग 25 मा उल्लेख गरेको छ र भाग 25 भनेका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल अर्को प्रश्नहरू, यो चाहिँ बागमतीले के क्वेसन चाहिँ यस्तो यस्तो लेभलमा सोध्छ। 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने मुलुक देखाएका मध्ये कुन होइन? अब हेर्नुहोस् त, तपाईँले पढ्दै आउनुभएको 1955 डिसेम्बर 14 मा नेपालले सदस्यता प्राप्त गर्यो, 16वटा मुलुकले एकैपटक सदस्यता प्राप्त गरे जसलाई प्याकेज डिल भनिन्छ भनेर पढ्नुभयो। तर हेर्नुहोस् क्वेसन कसरी सोध्छ तपाईँहरूलाई, त्यो कारणले त जीके लिमिटेसन हुँदैन भन्न खोजेको यही हो। 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र देखाएका मध्ये कुन होइन भनिन्छ। अब यसमा के बुझ्नु पर्यो त, 1955 डिसेम्बर 14 ले 16वटा है, 14 मा 16वटा मुलुकले एकैपटक, 16वटा मुलुकले एकैपटक चाहिँ के गरेका थिए, 16वटा मुलुकले एकैपटक युएनओको सदस्यता प्राप्त गरेका थिए हो। युएनओको सदस्यता प्राप्त गरेका थिए के मार्फत? प्याकेज डिल मार्फत। यसलाई हामी प्याकेज डिल भनेर भन्छौँ। यो गत वर्ष चाहिँ नर्सिङलाई सोधेको क्वेसन हो, नर्सहरूलाई सोधेको थियो हैन। के भनेर सोधेको थियो भने नेपालसँग युएनओको सदस्यता प्राप्त गर्ने मुलुकहरू कतिवटा छन् भनेर स्टार नर्स गत वर्ष सङ्घले सोधेको क्वेसन हो। 16वटा मुलुक हुन्, तर तपाईँलाई देखाएका मध्ये कुन मुलुक होइन भनेको छ, कोलम्बिया चाहिँ होइन है त। र कोलम्बिया भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। 1955 डिसेम्बर 14 मा चाहिँ प्याकेज डिल मार्फत जुन 16वटा मुलुकहरूले चाहिँ है सदस्यता प्राप्त गरे। अब नेपाल भनेका साथीहरूको त के भन्नु र खै, 1955 डिसेम्बर 14 मा नेपाल लगायतका चाहिँ हैन, कोलम्बिया होइन र सर, कम्बोडिया चाहिँ हो, कोलम्बिया होइन, लाओस र कम्बोडिया हो, लाओस र कम्बोडिया, आसियानको लाओस र कम्बोडिया चाहिँ हो, लाओस र कम्बोडिया, कम्बोडिया, कोलम्बिया त दक्षिण अमेरिकामा पर्छ नि, आसियानमा कहाँ पर्छ? कम्बोडिया। यो कोलम्बिया त उहाँ के अरे दक्षिण अमेरिका महादेशमा पर्छ, त्यो कारणले गर्दा कम्बोडिया चाहिँ होइन, के अरे कोलम्बिया चाहिँ होइन। ल लाओस र चाहिँ कोलम्बिया है, यो चाहिँ आसियानको। ल अर्को प्रश्नतिर लागौँ। युएनओ महासभाको पहिलो अध्यक्ष कुन मुलुकको नागरिक हुन्? Option number A Norway, option number B Trinidad and Tobago, option number C बेलायत, अप्सन नम्बर डी बेल्जियम। ल भन्नुहोस् त, तपाईँलाई प्रश्नले के भनेको छ भने युएनओ महासभाको पहिलो अध्यक्ष कुन मुलुकको नागरिक हुन्? नर्वे, ट्रिनिडाड एन्ड टोबागो, बेलायत र बेल्जियम गरेर चारवटा विकल्प रहेको छ। युएनओ महासभाको पहिलो अध्यक्ष भनेको चाहिँ 1946 मा पाउल हेनरी स्याक भन्छ, पाउन हेनरी स्याक भन्छ। यो पाउन हेनरी स्याक भनेको चाहिँ, पाउल हेनरी स्याक भनेको चाहिँ के हो त? पहिलो अध्यक्ष हो है। युएनओ महासभाको पहिलो अध्यक्ष कुन हो भनेर सोध्ने पाउल हेनरी स्याक कहिले बने भनेर सोध्यो भने सन् 1946 मा बने। र यो पाउल हेनरी स्याक भनेको कुन मुलुकका नागरिक हुन् भनेको छ, यो चाहिँ बेल्जियमका नागरिक हुन्। र बेल्जियम भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल बेल्जियम यसको सही विकल्प हुन्छ। र तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त, ब्रिज बिट्विन सार्क एन्ड आसियानको उपनामले देखाएका कुन संस्थालाई चिनिन्छ? Option number A BIMSTEC, option number B EU, option number C UNO, option number D Red Cross. ल भन्नुहोस् त, ब्रिज बिट्विन सार्क एन्ड आसियानको उपनामले देखाएका मध्ये कुन संस्थालाई चिनिन्छ? Option number A BIMSTEC, option number B EU, option number C UNO, option number D Red Cross गरेर चारवटा विकल्प दिएको छ। यो भनेको ब्रिज बिट्विन सार्क, सार्क भनेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन र आसियान भनेको दक्षिण पूर्वी एसियाली सहयोग सङ्गठन, र सार्क र आसियानको ब्रिज भनेको पुलका रूपमा काम गर्ने, पुल सेतुका रूपमा काम गर्ने सङ्गठन चाहिँ देखाएका मध्ये कुन हो त? यसको सही विकल्प भनेको चाहिँ बिमस्टेक हो है त। सार्क र आसियानको पुलका रूपमा हामी बिमस्टेकलाई चिन्छौँ। किन बिमस्टेकलाई चिन्छौँ? बिमस्टेकमा चाहिँ सार्कका कन्ट्रीहरू पनि छन्, कतिवटा? पाँचवटा सार्कका कन्ट्रीहरू छन् र यसै गरेर दुईवटा चाहिँ आसियानका कन्ट्री छन् र त्यो कारणले गर्दा पाँचवटा सार्कको दुईवटा आसियानका गरेर जम्मा सातवटा चाहिँ सदस्यहरू बिमस्टेकका छन् र त्यही कारणले गर्दा हामी बिमस्टेकमा चाहिँ दक्षिण पूर्वी एसियाली मुलुकहरू अथवा आसियानका पनि सदस्य र दक्षिण एसियाली सहयोग सङ्गठन सार्कका पनि सदस्य भएको कारणले गर्दा bridge between SAARC and ASEAN is called BIMSTEC है। बिमस्टेकलाई चाहिँ bridge between SAARC and ASEAN भन्छौँ। कारण त बुझ्नुभयो नि, किनभने दुवै सङ्गठनका सदस्यहरू बिमस्टेकमा छन् है। ल ओके, अर्को प्रश्नतिर लागौँ।
31औं नम्बर प्रश्नतिर लागौँ त। र आजको लागि 31औं नम्बर प्रश्न, अन्तर्राष्ट्रिय शिक्षा दिवस इन्टरनेसनल डे अफ एजुकेसन कहिले मनाइन्छ? Option number A 8 September, option number B 7 April, option number C 24 January, option number D 5 October. यो त मैले तपाईँलाई धेरै पटक भनिसकेको छु साथीहरू, इन्टरनेसनल एजुकेसन डे अथवा international day of education celebration on 24 January है, यसमा धेरै व्याख्या गरिराख्न पर्दैन। सेप्टेम्बर 8 भनेको चाहिँ साक्षरता दिवस हो है। तपाईँहरूलाई चाहिँ साक्षरता दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने सेप्टेम्बर 8। अप्रिल 7 मा चाहिँ स्वास्थ्य दिवस हो, स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने अप्रिल 7। अक्टोबर 5 भनेको चाहिँ शिक्षक दिवस हो, शिक्षक दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने 5 सेप्टेम्बरमा मनाइन्छ। International day of education on celebration on 24 January is the correct answer है। र 24 जनवरी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई के गर्नु पर्यो त? करेक्सन गर्न पर्यो। ल जनवरी 24 हुन्छ है त। ल यो अरू चाहिँ कन्फ्युज भएका साथीहरू यसलाई करेक्सन गर्नुहोस्। ल अगाडि बढौँ है, 31को सी हुन्छ। ल 32औं नम्बर प्रश्नतिर लागौँ त, के भनेको छ? नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता कहिले गर्यो? अप्सन नम्बर ए 2024 February 8, option number be 2024 February 6, option number C 2023 December 5, option number D 2023 December 9 है। नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता, र द्विपक्षीय हवाई सम्झौता स्विजरल्यान्ड किन पनि महत्त्वपूर्ण छ भने स्विजरल्यान्ड भनेको चाहिँ 42औं मुलुक हो है। नेपालसँग हवाई सम्झौता गर्ने 42औं अथवा चाहिँ अन्तिम मुलुक कुन हो भनेर सोध्यो भने 42औं अथवा अन्तिम मुलुक भनेको चाहिँ कुन हो त? स्विजरल्यान्ड हो। र स्विजरल्यान्डसँग चाहिँ द्विपक्षीय हवाई सम्झौता कहिले गर्यो भनेर सोधेको छ। र नेपालले चाहिँ स्विजरल्यान्ड अथवा 42औं मुलुक अथवा अन्तिम मुलुक नेपालले चाहिँ हालसम्म हवाई सम्झौता गरेको यो चाहिँ 2024 February 6 is the correct answer. र यसै गरेर चाहिँ 41औं भनेको चाहिँ रुवान्डा हो। ल 41औं मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ रुवान्डा हो। रुवान्डा र नेपालले द्विपक्षीय हवाई सम्झौता भनेको चाहिँ 2023 डिसेम्बर 5 मा चाहिँ गरेको थियो है त। र रुवान्डासँग 2023 डिसेम्बर 5 मा गर्यो भने अन्तिम मुलुक अथवा चाहिँ स्विजरल्यान्डसँग चाहिँ कहिले गरेको थियो त? 2024 फेब्रुअरी 6 मा गरेको थियो है। र 2024 फेब्रुअरी 6 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल 33औं नम्बर प्रश्न हेर्नुहोस् त, बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? 2024 मे, 2022 मार्च, 2023 डिसेम्बर, 2022 डिसेम्बर है। प्रश्नले के भन्यो हेर्नुहोस् त, बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? 2024 मे, 2020 मार्च, 2023 डिसेम्बर र 2020 डिसेम्बर गरेर 2023 डिसेम्बर र 2020 डिसेम्बर गरेर चारवटा विकल्प रह्यो। र बिमस्टेक बडापत्रको सन्दर्भमा तपाईँहरूले चाहिँ दुईटा कुरामा झुक्किन भएन है। बिमस्टेक बडापत्रको हस्ताक्षर भनेको चाहिँ जुन श्रीलङ्कामा भएको पाँचौं बिमस्टेक शिखर सम्मेलनले गरेको थियो र बिमस्टेक बडापत्रको चाहिँ हस्ताक्षर कहिले भयो भनेर पुरा मिति लेखाइदिन्छु, 2022 मार्च 30 मा भयो। ल 2022 मार्च 30 मा चाहिँ बिमस्टेक बडापत्रमा हस्ताक्षर भयो र लागू चाहिँ कहिले भयो भनेर सोध्यो भने 2024 मे 30 मा चाहिँ के अरे सरी मे 20 चाहिँ लागू भएको थियो। पुरा मिति है, बिमस्टेक बडापत्र लागू भएको पुरा मिति 2024 मे 20 र हस्ताक्षर चाहिँ 2022 मार्च 30 मा भएको थियो। यसको सही विकल्प 2024 May is the correct answer, 2024 May 20 हो है त। ल ठिक छ। ल यसरी चाहिँ तपाईँहरूले यो कुरा बुझ्न पर्यो है। 2024 May is the correct answer. 22 March 30 मा चाहिँ के भयो? बिमस्टेक बडापत्रमा हस्ताक्षर भएको थियो। ल 34औं नम्बर प्रश्न, नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणको ट्रफी कहिले सार्वजनिक गरियो? अप्सन नम्बर ए 2081 असार 21, अप्सन नम्बर बी 2081 भदौ 3, अप्सन नम्बर सी 2081 मङ्सिर 15, अप्सन नम्बर डी 2081 मङ्सिर 10। के छ, इन्ट्रेस्टिङ लाग्दैछ नि, बोरिङ त छैन नि साथीहरूलाई है। आफूलाई नजानेका कुराहरू, कन्फ्युज लागेको कुराहरू मजाले सोध्नु होला, कन्फ्युज मान्न भएन है त। ल नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण ट्रफी कहिले सार्वजनिक गरियो भनेको छ। यसको सही विकल्प भनेको 2081 मङ्सिर 10 गते भएको थियो। सार्वजनिक चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। अनि यसै गरेर चाहिँ कहाँ सार्वजनिक भयो त? धरहरामा सार्वजनिक भएको थियो। अनि यसै गरेर चाहिँ काला पत्थरको ढुङ्गा है, काला पत्थरको ढुङ्गा चाहिँ प्रयोग गरिएको थियो र यसको सही विकल्प 2081 मङ्सिर 10 is the correct answer. ल 2081 मङ्सिर 10 भनेका साथीहरूको मिलेको छ।
अप्सराजीले कति रमाइलो लागिरहेछ भन्नुभयो राणा भट्टजीले। ल ओके, अब कतिवटा मिल्यो त जीके कमेन्ट गरौँ अनि म नेपालीतिर जान्छु र नेपालीको भइसकेपछि म तपाईँहरूलाई चाहिँ यो इक्जामहरूको बारेमा र यसै गरेर चाहिँ क्लासहरूको बारेमा जानकारी दिन्छु है त। ल हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ नेपालीतिर जुन तीनवटा प्रश्न राखेको थियो र जीकेका कतिवटा मिल्यो ल भन्नुहोस् त। ल ओके, अब नेपालीतिर लागौँ है त। ल हेर्नुहोस्, प्रश्नले के भनेको छ तपाईँहरूलाई, देखाएका विकल्पमध्ये शुद्ध लेखिएको विकल्प चाहिँ देखाएका विकल्पमध्ये शुद्ध लेखिएको विकल्प कुन रहेको छ भन्छ। ल कविता र गीत, कविता र गीत, कविता र गीत, कविता र गीत। ल भन्नुहोस्, एउटा चाहिँ कविता दिएको छ, अर्को भनेको गीत दिएको छ। कविता कस्तो शुद्ध हुन्छ, गीत कस्तो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। दुइटै ह्रस्व दीर्घ ह्रस्व दीर्घ भनेर दिएको छ। अब यसमा के बुझ्नु पर्यो त, कविता भनेर हामी बी भनेर प्रनाउन गरे पनि लेखिँदाखेरि क ओ लेखिन्छ है, बी हुँदैन। त्यो कारणले गर्दा ए कवि मिस्टेक छ, अनि यसै गरेर चाहिँ बी पनि मिस्टेक छ, कवि हुँदैन। अब पालो आयो गीत। गीत चाहिँ ह्रस्व हुन्छ कि दीर्घ हुन्छ त? गीत भनेको चाहिँ के हुन्छ त, दीर्घ हुन्छ, ह्रस्व हुँदैन भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। र यसको सही विकल्प भनेको चाहिँ अब अभियसली पनि अप्सन नम्बर सी विकल्प चाहिँ ठिक छ है। कविता भनेको चाहिँ के बुझ्नु पर्यो त, कविता भनेको चाहिँ प्रोनाउनमा बी भए पनि क ओ लेखिन्छ र कि भनेको चाहिँ ह्रस्व नभएर दीर्घ हुन्छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको कविता र गीत, सी विकल्प चाहिँ ठिक छ है। र सी भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल अर्को प्रश्नतिर लागौँ, दोस्रो नम्बर प्रश्न। तल दिएका अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएका छन् भनेको छ र एउटा तपाईहरूलाई चाहिँ यहाँ अनुच्छेद दिएको छ है। एउटा चाहिँ यहाँ के दियो त, अनुच्छेद दियो। ल यो अनुच्छेद मजाले पढ्नुहोस् त, के भनेको छ त, अशुद्ध शब्दहरू फाइन्ड आउट गर्नुहोस्। ल हेर्नुहोस्, सहकारीका माध्यमबाट बेलायतले उल्लेख्य आर्थिक समृद्धि हासिल गरेपछि विश्वका अन्य देशले पनि यसको अनुसरण गरेको देखिन्छ है। हेर्नुहोस् त, सहकारीका माध्यमबाट बेलायतले उल्लेख्य आर्थिक समृद्धि हासिल गरेपछि विश्वका अन्य देशले पनि यसको अनुसरण गरेको देखिन्छ भनेर तपाईहरूलाई चाहिँ यो सहकारीको कन्सेप्ट अथवा चाहिँ अवधारणा दिएको छ। र के भन्नुभयो एकजना साथीले, ल सहकारीका माध्यमबाट बेलायतले उल्लेख। अब हेर्नुहोस् त, अब सबैभन्दा सुरुमा हेरौँ है त, अब म पनि हेर्नै पर्छ यहाँ चाहिँ के के छ भन्ने कुरा, यहाँ त अब मिस्टेकै मिस्टेक हुन्छ नि होइन। ल सहकारी भन्ने बित्तिकै चाहिँ तपाईँको के हुन्छ त, सहकारी भनेको चाहिँ दीर्घ हुन्छ, ह्रस्व दिएको छ, त्यो कारणले गर्दा सहकारी मिस्टेक छ। माध्यम ठिक छ, बाट ठिक छ, बेलायतले ठिक छ, उल्लेख्य ठिक छ, उल्लेख आधा ख ए ठिक छ, आर्थिक समृद्धि भनेको छ, आर्थिक हुन्छ है, आर्थिक यहाँ तपाईँलाई दीर्घ दिएको छ, गलत। समृद्धि द छ धी छ ठिक छ, हासिल ठिक छ, गरेपछि ठिक छ, विश्व ओ हुन्छ ठिक छ, अन्य ठिक छ, देशले ठिक छ, पनि ठिक छ, यसको ठिक छ, अनुसरण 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 हुन्छ है, अनुसरण गलत छ यो पनि, गरेको ठिक छ, देखिन्छ ठिक छ। त्यो कारणले गर्दा एउटा सहकारी मिस्टेक छ, एउटा आर्थिक मिस्टेक छ, एउटा अनुसरण मिस्टेक छ र यहाँ चाहिँ तीनवटा शब्द चाहिँ मिस्टेक छ है त। र तीनवटा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। सहकारी मिस्टेक छ, आर्थिक मिस्टेक छ र यसै गरेर चाहिँ अनुसरण मिस्टेक छ, अरू ठिक छ। ल तेस्रो नम्बर प्रश्न हेर्नुहोस्, हामीले विकृतिलाई हटाउनु पर्छ र संस्कृतिलाई जोगाउनु पर्छ है। यो चाहिँ शुद्ध लेखिएको चाहिँ यसमा अनुच्छेद चाहिँ कुन छ त भनेको छ। ल भन्नुहोस्, हामीले विकृतिलाई हटाउनु पर्छ र संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भनेको छ। ल पढ्नुहोस् त चारवटै विकल्प के भन्नुभयो साथीहरू, हामीले विकृतिलाई हटाउनु पर्छ र चाहिँ संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भन्छ। अब यसमा सबैभन्दा सुरुमा त सर्वनाम हामी भन्ने बित्तिकै हामी भनेको चाहिँ के हुन्छ, ह्रस्व नभएर दीर्घ हुन्छ, सी मिल्दैन है, सीमा चाहिँ हामी नै मिस्टेक छ, सी हुने कुरा छैन। र विकृति भनेको छ, यो विकृति भनेको चाहिँ भन्दाखेरि प्रनाउन हुँदाखेरि ब लेखिए के अरे ब प्रनाउन भए पनि लेखिँदाखेरि चाहिँ ओ नै लेखिन्छ, त्यो कारणले गर्दा सी पनि मिस्टेक छ र ए पनि मिस्टेक हो है। सी त हामी नै मिस्टेक छ र त्यो कारणले ए को चाहिँ बी मिस्टेक छ, विकृति मिस्टेक छ है।
हटाउनु पर्छ, ठिक छ। र अब एउटा कि त के हुने भयो त, ए हुने भयो कि त के अरे, एउटा चाहिँ मैले के भने, एउटा चाहिँ कि त बी हुने भयो कि त डी हुने भयो। एउटा संस्कृतिलाई चाहिँ हटाउनु जोगाउनु पर्छ भनेर रहेछ। बीमा संस्कृति भनेको चाहिँ दीर्घ दिएको छ र डीमा चाहिँ संस्कृति भनेको ह्रस्व दिएको छ। अब हेरौँ त अरू, अब बुझ्नु भयो नि, सी भनेको त हामी नै मिस्टेक छ, सीको त हामी नै मिस्टेक छ र यसै गरेर ए को विकृति बी मिस्टेक छ र बी र डी अन्तर्गत चाहिँ हामीले विकृतिलाई हटाउनु पर्छ र संस्कृतिलाई जोगाउनु पर्छ। अरू सेम छ। यो चाहिँ संस्कृति भन्ने संस्कृति दिएको छ। अब आफैले पनि बुझ्नुहोस्, संस्कृति भनेको चाहिँ दीर्घ नभएर ह्रस्व हुन्छ, सो कारणले गर्दा यसको सही विकल्प डी ठिक छ। हामीले ठिक छ, विकृतिलाई हटाउनु पर्छ र संस्कृतिलाई जोगाउनु पर्छ, अप्सन नम्बर डी विकल्प चाहिँ ठिक छ। ल कतिवटा मिल्यो त, ल भन्नुहोस् कतिवटा मिल्यो है, कतिवटा मिल्यो साथीहरू, कमेन्ट गर्नुहोस् कतिवटा मिल्यो। ल अब साथसाथै चाहिँ क्लासको बारेमा, यसै गरेर बुकको बारेमा, इक्जामको बारेमा कुरा गरौँ। नेपाल टेलिकमको इक्जाम तपाईँहरूको चाहिँ आउँदैछ र नेपाल टेलिकमको इक्जाम दिने साथीहरूका लागि हामीले पुनः नेपाल टेलिकमको तपाईँहरूको चाहिँ जुन नेगेटिभ मार्किङ सहित रिजल्ट प्रकाशन सहित तपाईँहरूको चाहिँ एक हप्ते अनलाइन क्लास सुरु भएको हुन्छ, 6 गतेबाट सुरु हुँदैछ। र तपाईँहरू पनि नेपाल टेलिकम एनटिसीको इक्जाम दिँदै हुनुहुन्छ र तपाईँहरू यदि फर्स्ट पेपरको इक्जाम दिन चाहनुहुन्छ भने है, फर्स्ट पेपरको इक्जाम दिन चाहनुहुन्छ भने जुन चाहिँ एनटिसीले सोध्ने फर्स्ट पेपरकै फर्मेटमा तपाईँहरूको इक्जाम हुन्छ र 7 सेटको इक्जामको मात्र 2000 हामीले के अरे सरी 200 फी स्ट्रक्चर तोकेका छौँ। यदि तपाईँहरू एनटिसी फर्स्ट पेपरको इक्जाम दिन चाहनुहुन्छ भने 200 फी स्ट्रक्चर छ 7 सेट इक्जामको र त्यसका लागि साथीहरूले चाहिँ 97 यसै गरेर 67 487 115 मा वाट्सएप गरेर तपाईहरुले चाहिँ इक्जाम पर्चेज गर्न सक्नुहुनेछ। 7 सेट इक्जामको जम्मा हामीले 200 मात्रै राखेका छौँ। एनटिसीले सोध्ने फर्स्ट पेपरकै फर्मेटमा तपाईहरुको इक्जाम हुन्छ है त। इङ्ग्लिसको क्वेसन त अघि भइसक्यो फिडब्याक। ल ओके, अब यसै गरेर साथीहरू धेरैजना साथीहरूको जुन प्रतीक्षा गरिरहनु भएको जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा आइसकेको छ र यदि तपाईँहरू पनि सर्ट एन्ड स्विट जुन चाहिँ इक्जाम केन्द्रित तयार पारिएको बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन जीके किङ र नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट लगायतका अन्य कुराहरूलाई परिमार्जन गरेर बुक बजारमा छ, एकपटक हेर्नुहोला। विभिन्न चाहिँ सिटीहरूमा र काठमाडौँ भ्यालीमा सर्वत्र उपलब्ध भइसकेको छ। एकपटक चाहिँ बुक हेर्नुहोला। सरस्वती स्टेसनरीमा गएर काठमाडौँ भ्यालीभित्र डिस्काउन्ट गरेर तपाईँहरूको 550 है, विथ डिस्काउन्ट तपाईँहरूको डिस्काउन्ट गरेर 550 र भ्याली बाहिरका साथीहरू हुनुहुन्छ भने 650 देखि 700 सम्म अब पोटेन्सियल चार्ज अनुसार तपाईँहरूको चाहिँ जीके किङ बुकको थर्ड एडिसनको चाहिँ मूल्य लाग्न सक्छ है त। र त्यो कुरा मैले तपाईँलाई जानकारी दिएँ। र काठमाडौँ भ्यालीभित्र हुनुभएका साथीहरू चाहिँ 550 मा डिस्काउन्ट सहित बुक किन्न सक्नुहुन्छ। किर्तिपुर यसै गरेर पुतली सडक भनेको चाहिँ मुख्य अब बुक पाइने ठाउँ हो। किर्तिपुर पुतली सडकतिरका सबै स्टेसनरीहरूमा बुक पुगिसकेका छ, एकपटक चाहिँ हेर्नु होला है त। ल साथसाथै चाहिँ साथीहरू तपाईँहरू एउटा चाहिँ उत्कृष्ट आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ जीके किङ त 2 दिनमै भाइरल भइसक्यो जतात्यति। ये नाम न ये सिर्फ नाम न ये आशाजी ब्रान्ड ए ब्रान्ड बुझ्नु भएन, त्यो कारणले गर्दा जीके किङको अब विकल्पै छैन त अनि, हो कि होइन? जीके किङको विकल्प छ त छैन। अब तपाईँहरूले चाहिँ सर मलाई त 585 लियो त, त्यो चाहिँ नगर्नुपर्ने, कुन ठाउँ लियो अनुष्काजी? 550 हो त। आउट अफ भ्याली चाहिँ लाग्न सक्छ किनकि पोटेन्सियल चार्ज भएर है त। ल ओके साथीहरू, अनि यसै गरेर तपाईँहरू पनि यदि विशेष गरेर सङ्गठित संस्थाको लागि पूर्व योग्यता प्री टेस्टको कक्षा लिन चाहनुहुन्छ भने पहिलो भर्ना गर्ने 50 जना साथीहरूका लागि मात्र 2000 मा हामीले प्री टेस्ट प्री क्वालिफाईको केही दिन अगाडि मात्रै सार्वजनिक भएको चाहिँ नयाँ पाठ्यक्रममा आधारित रहेर कक्षा सुरु भइसकेको छ। शुल्क रु 3000 मा मात्र हामीले 50 जना साथीलाई 2000 मा एडमिसन गरिरहेका छौँ, जोडिनु होला। र यसै गरेर चाहिँ साथीहरू यदि शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ र प्राविको कक्षा लिन चाहनुहुन्छ भने फर्स्ट पेपरको 1500 र दुवै पत्रको 3000 मा एडमिसन भइरहेको छ र तपाईँहरू पढाइ सेवामा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ। र जुन जीके आइक्यूको 2082 सालभरि पढ्न पाइने गरी एकदमै डेप्थमा तयारी कक्षा लिन चाहनुहुन्छ भने जीके आइक्यूको 4500, जीके को मात्रै 2500 र आइक्यूको मात्रै 2500 मा एडमिसन भइरहेको छ। तपाईँले आवश्यकता अनुसार लान सक्नुहुनेछ। र विभिन्न प्रदेश सहायक चौथो, पाँचौँ र यदि म्याथको मात्रै छुट्टै क्लास लिन चाहनुहुन्छ भने म्याथको पनि कक्षा भइरहेको छ र त्यसका लागि दिएका नम्बरहरूमा सम्पर्क गरेर साथीहरूले एडमिसन गर्न सक्नुहुनेछ है त। ल अहिलेको अवस्थामा सामान्य ज्ञानको लागि जीके किङ निर्विकल्प विकल्प हो भन्नुभएको छ, एकदमै है त। ल ओके, त्यो कारणले गर्दाखेरि तपाईँहरूले एकपटक चाहिँ ब्रान्ड इपिक सर भन्नुभएको छ परमेशजीले, परमेश। अनि यसै गरेर चाहिँ सर मधेसमा पठाइदिन आइसकेको छ मधेसमा है। सर लाइभ सबै अपडेट गरिदिनु न सर प्लिज, कहिले त लाइभमा आउनै भ्याउँदिनँ भन्न खोजेको कि हो? सबै अपडेट त हुन्छ नि, युट्युबमा गएर हेर्नु न, युट्युबमा। ल आसपन उपाध्याय युट्युब सर्च गर्नुहोस्, युट्युबमा गएर हेर्ने। ओके ल, this was today. ल अब भोलिको सेसनमा कन्टिन्यू गरौँला है त। ल।